मैले मलेसियाको पैसा माया मार्ने, कतारबाट पठाएको पैसा त दिनुहुन्छ होला नि त, अरू त म केही पनि भन्ने
कतारको पैसा ऋण तिर्न त ल, ऋण तिरिस् त।
ऋण त मैले तपाईँ दुनियाँसँग घोडा चढ्दै खाँदै, घोडा चढ्दै घोडा चढाउँदै खाँदै।
तिमीलाई मैले ऋण तिर्दिस् ल भन। तैँले अहिलेसम्म त्यो ऋणहरू तिर्दैछौ, अहिलेसम्म त्यो ऋणहरू तिर्दैछु,
सभ्य भएर बोल्नुहोस् है तपाईँहरू दुवैजना, सभ्य भएर बोल्नुहोस्,
कृष्ण सर, यसको भोइस पनि ल्याउनुहोस्, म डराउँदिनँ।
अहिलेसम्म म ऋणहरू तिर्दैछु। बुझ्नुभयो?
मैले कहाँसम्म चलेको छु त, मैले कतारबाट यसलाई हुँदाखेरि मैले 200-100 रुपियाँ पनि हालिदिएको छु कि बुढो मसँग यस्तो छैन भन्थेँ।
बुझ्नुभयो? बुझ्नुभयो?
हो कहाँ जान्छस् भन्छ, म कता जान्छु भन्छ, ऊ दुर्गासँग घोडा चढ्न जाने रहेछ।
जतिसम्म जानुहोस्, अझै अर्को मिडियामा जानुहोस्, मलाई मतलब छैन। यहाँ सुन्नुहोस्, त्यो भनेको म ट्विट गरेको देखेर तैँले
Why you said?
हत्या गरिस्, दुनियाँ देखेर लाइस् फेसबुकमा तँ परिस्। अनि जब तँलाई काठमाडौँ आएर उसले
सभ्य भएर बोल्नुहोस्, बिस्तारै
What you didn't talk me?
काठमाडौँ म घरमा आउँदैन त्यसमा आएर
तँ घोडा चढ्दै हिँड्छेस्, तँलाई गीता घरमा दुनियाँ पोइ लगाएर लान्छस्।
बिस्तारै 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 सभ्य भएर
चढे के भयो त?
अनि तँलाई मैले त्यतिखेर भनेको
बोल्नुहोस् है तपाईँहरू,
होइन, घोडा चढेर के भयो त?
थिएँ, तँलाई मैले स्वीकारेको थिएँ, तँलाई मैले स्वीकारेको थिएँ कि थिइनँ?
घोडा चढेर मात्रै के भयो त? ओ तैँले यहाँ सुन, तँ पनि चढ्छस् भने चढ्न घोडा।
स्वीकारेको थिएँ कि सुन्न, मिडियाहरूलाई मैले सोध्न चाहन्छु, यसको नाठोसँग घोडा चढेको देखिदेखि मैले 1,70,000 पैसा हाल्ने यसलाई ठुक्क तँलाई नि,
तैँले यहाँ सुन, ती दिनको मेरो श्रीमती थिइस्, यहाँ सुन्न, ओइ यहाँ सुन, ती दिनको मेरो श्रीमती थिइस्, ती दिन तैँले पनि मलाई धेरै माया गरेको थिइस् र मैले पनि तँलाई माया गरेको थिएँ, तर मलाई रातो रात तैँले टर्चर दिइस् र तैँले झुन्डेर मर्छु भन्थिस्, तैँले भरिको तँ खाएर मर्छु भनेर तैँले भरि बाटो गरिस् होइन, तैँले तेरो पिर मैले सहर बसेको हो।
तँलाई मैले तेरो अनि सुन्न दूर सुन्न माया, यहाँ सुन, त्यो यहाँ सुन्न, यहाँ सुन्न, हो त्यो मैले माने के, यहाँ सुन्न, यहाँ सुन, ओके ल।
म तँसँग बसेको पैसा, तँसँग सुतेको पैसा होइन, तँसँग बसेर खाएको पैसा जति
सभ्य भएर कुरा गर्नु है तपाईँहरू, सभ्य।
स्वास्थ्य त यति मिडियाको अगाडि हुनुहुन्छ, श्रीमतीसँग सुतेको पैसा कसैले तिर्छ?
मलाई तैँले यति खर्च गर भनेर तैँले पैसा मैले खर्च गरेको हो। तँलाई मैले जबरजस्ती कुटी कुटी म तँलाई मैले पैसा मागेको होइन, तैँले दिइस्
श्रीमतीसँग होइन, यो शब्द धेरैचोटि आइसकेको छ है।
के आयो कुरा?
उहाँले भन्नुभयो उहाँसँग सुतेको पैसा दिनु पर्यो अरे के, मैले उहाँलाई सुतेको पैसा चाहियो अरे के, मसँग सुतेको।
ए हेलो हेलो मायाजी, मायाजी,
तँलाई मैले तेरो घरमा जाँदाखेरि मैले मोबाइल तँलाई दिएर पठाएको हो होइन?
हेलो मायाजी, यहाँ सुन्नुहोस् त,
होइन तँलाई हजुर
यहाँ सुन्नुहोस् न। अब तपाईँले कि सुतेको पैसा चाहियो भन्नुभयो होइन?
हो त्यो यहाँ सुन्नु सर, यहाँ सुन्नु सर, त्यो किन अहिले बोल्नु मसँग मान्दैन, किन बोल्नु मान्दैन त्यो?
हजुर
ल भन्नुहोस्।
होइन, उहाँ बोल्नु भएको छ, यहाँ सुन्नु न एकैछिन।
मसँग डाइरेक्ट उसले टक्कर गर्नु पर्यो नि त, मसँग टक्कर गर्नु पर्यो नि त सर।
तपाईँहरू श्रीमान श्रीमती भएपछि श्रीमतीलाई पनि पैसा चाहियो सुतेको?
उहाँले त्यही भन्नुभयो नि त अहिले।
तपाईँले के शब्द बोल्नु भएको?
के टर्चर दिएको थियो तपाईँहरूले? मलाई नाङ्गो फोटो पठाउनु भयो, तपाईँहरू भिडियो कलमा नाङ्गिएको भएको फोटो दुनियाँ उ गरेको के?
ए हो होइन, तैँले यहाँ सुन, एउटा कुरा सुन्नु। हिजोको दिनमा मङ्सिर महिनामा के भनेको थियो? अब जे भयो भयो, त्यो कुरालाई तिमी पनि बिर्सियौ, म पनि बिर्सिदिन्छु होइन।
हो मैले बिर्सेको थिएँ।
तिमी अझै पनि आउँछौ भने म तिमीलाई अन्त लगेर राख्छु, तर तिमीले किन कन्ट्याक्टै छैन भन्यौ? किन कन्ट्याक्टै छैन भन्यौ मसँग?
अनि यहाँ सुन न, तिमी जब त त्यो नाठोसँग तिमी गएर तिमीहरू दुईजना एकै ठाउँ भएर उ गरिसकेपछि मैले त्यो तिमीलाई के जिउ जिउ गरेर गोडामा ढोग्नु पर्थ्यो? तपाईँले कतारबाट पठाएको पैसा फिर्ता गर्नुहुन्छ कि हुन्न?
तैँले मलाई ब्ल्याकमेल, यहाँ सुन, तैँले मलाई कति ब्ल्याकमेल गरेर तैँले मलाई म त थिएँ नि उसको पैसा मैले खाएर मैले अर्को केटासँग म
ब्ल्याकमेल तपाईँलाई एउटा कुरो यहाँ सुन्नु के, अनि किन
मायाजी, मायाजी, एकैछिन एकैछिन, यहाँ सुन्नु।
हिँडेको उसँग हुँदाखेरि बस्दाखेरि खाएको पैसाहरू हो।
तपाईँ यहाँ मेरो कुरा सुन्ने कि नसुन्ने?
भन्नुहोस् भन्नुहोस् सर, सुन्छु म, ल भन्नुहोस्।
यहाँ सुन्नु। यदि तपाईँ उहाँको पहिला श्रीमान श्रीमती भएर तपाईँहरू एउटै बेडमा सुत्नुभयो होइन, अनि त्यो सुतेको पैसा अहिले सुतेको पैसा अहिले तपाईँले माग्ने, तपाईँलाई लाज लाग्दैन?
सुतेको हो, सुतेको हो। ओ मैले सुतेको पैसा होइन, सुतेको पैसा होइन सर, त्यसले मेरो चरित्र हत्या गर्दाखेरि मैले भनेको कुरा चाहिँ तपाईँहरूको मिडियामा जाँदैन, त्यसको मात्रै कुरा जान्छ भने मेरो रिस उठ्दैन मलाई चाहिँ।
अहिले के बोलेको? अहिले अहिले तिमी तिमी के चरित्र हत्या नगरिकन तिमी के गरे दुर्गासँग दुनियाँ गरेर हिँड्दा तिमीलाई मैले सम्झाएको छु कि छैन?
हेर्नुहोस् त, मलाई चाहिँ रिस उठ्दैन। साला भाते मसँग म लड्न तयार छु।
कानुनीसँग लड या तिम्रो पोइ दुर्गालाई चेपेर तिमी अगाडि बढ, मलाई मतलब छैन, तर जहाँसम्म लडिरहेको छु नि तिमीले
लड, तँ भुकेर केही फरक पर्दैन, भोक विष्णुको पैसा
पहिलाको पैसा मैले छोडिदिएँ, कतारबाट पठाएको पैसा,
जति तँसँग मैले मङ्सिर महिनामा तँसँग कन्ट्याक्टमा थिएँ कि थिइनँ भन्, तँसँग मङ्सिर महिनामा कन्ट्याक्टमा थिएँ कि थिइनँ भन्, मलाई भन्, मङ्सिर महिनामा तँसँग कन्ट्याक्टमा थिएँ कि थिइनँ?
कतारबाट पठाएको पैसा चाहियो मलाई, नाठोसँग घोडा नाठोसँग। अनि हो कन्ट्याक्टमा त थियौ त, दूर यहाँ सुन न, यहाँ सुन न, यहाँ सुन, कन्ट्याक्टमा थियौ, मैले भनेको छैन कन्ट्याक्टमा थिइस्, तर बट दुर्गा गएको, यहाँ सुन्न, यहाँ सुन्न, कन्ट्याक्टमा थिइस्, तर दुर्गा जाने बित्तिकै दुर्गालाई तेरो आइडी दिएर भोलिपल्ट तेरो आमालाई भुँडी बोकाएर हिँडेर गरेको म्यासेज भन्दा मैले त्यो दिदीलाई मैले स्क्रिनसट गरेर पठाउँदाखेरि किन बल घाल्न लगाई?
तँलाई कुन इन्डियाबाट भागेर गयो भने म कुन इन्डियाबाट भागेर गयो ल भन्, तैँले कन्ट्याक्टमै छैन भनेको छु नि त। उसले के भनेर म्यासेज गर्यो त्यो मलाई थाहा छैन, मलाई थाहा छैन।
तिमीहरू बुढाबुढीको आइडी त एउटै चल्थ्यो नि त मायाजी, सुन्नुहोस् है, तपाईँहरू बुढाबुढीको आइडी एउटै चल्थ्यो नि नेपाल।
यहाँ सुन, हो आइडी एउटै चल्छ, तँलाई म ढाड्दिनँ, आइडी एउटै चल्छ, तर उसले तेरो आमालाई भुँडी बोकायो भन्यो कि तेरो बाउलाई भुँडी बोकायो भन्यो मलाई थाहा छैन। हेर, ऊ मसँग छैन, म उसँग छुइनँ, आइडी एउटा आइडी चलेन।
आइडी सुन्नुहोस्, मिडियाको साथीभाइ हो, एउटै आइडी एउटै चलेपछि थाहा हुन्छ कि हुँदैन?
ए रामकुमार, तैँले 8000को रक्सी कहाँबाट लिएर खुवाइ?
मसँग खुवाए कि खुवाइन त्यो भर्जिन भन्ने जिन भन्ने रक्सी कहाँ नौलोबाट मैले ल्याएँ, तपाईँले भन्नुभयो अरे चोरेर ल्याएर खुवायो, चोरेर ल्याएर खुवायो
8000को रक्सी कहाँबाट लिएर
होइन रक्सीको कुरा नगरौँ।
भन्नुभएको थियो, पसिना मेरो गएको छ। तपाईँ चाहिँ के देखेर जानुभयो त दुर्गासँग नाङ्गिन?
हो कि हुँदैन?
तपाईँ दुर्गासँग नाङ्गिन के देखेर जानुभयो? तपाईँले कतारमा हुँदा मैले माया गरेको थिइनँ कि पैसा पठाएको थिइनँ कि? सुन्नु न एउटा कुरो, तपाईँ 50,000 पठाउँदा 49 1,000 रुपियाँ मात्रै कम हुँदा कहाँ लगिस्, के गरेर खाइस् यो पैसा?
एउटा कुरा सुन, म दुर्गासँग गएको देखिस्?
हो हो
किन पुरै आएन? तपाईँहरू दुईजना भएर आमालाई भुँडी बोकाएर भागेको भन्ने त्यस्तो म्यासेज किन लेख्नुहुन्थ्यो? तपाईँहरूलाई मैले छोडिदिइसकेको थिएँ। तपाईँ म
यो यहाँ सुन, मैले भने यो भोलि पछि कुरा गरौँला, तर म यो तिमीलाई मलेसियादेखि मलाई कुरो कुरो पैसा पठाइदियो भने होइन तिमीले नै जबरजस्ती
कस्तो भयो भन्नुभएको थियो नि, महिनै पछिको पैसा हिसाब गर्नुहुन्थ्यो कि नै? यति पैसा कहाँ? यहाँ सुन्नुहोस् है, यो कुरामा फेरि मलाई माथि म त्यसै हुन्डीबाट आएको छ त्यो सबै मैले सबै बिल कसको नामबाट छ मैले एभ्रिथिङ निकालिसकेको छु है।
यहाँ सुन, तिमीले गाडी बनाएर भिड नगर्नु। त्यो पैसा कसको नामबाट आयो? कसको नामबाट आयो पैसा? कसको नामबाट आयो? यहाँ सुन एउटा,
हेलो,
के के गर्नुपर्ने अरे, के के गर्नुपर्ने अरे भन्नुहोस् त।
के गर्नुपर्ने
हजुर त वरिष्ठ नेता भएछ होइन, के गर्नुपर्ने अरे मैले?
अब देखिहाल्नु भयो होइन? तपाईँसँग म झगडा त्यो दुनियाँ गर्न चाहन्न होइन?
होइन, म पनि झगडा गर्नु चाहेन, मैले पनि झगडा गर्नु आएको होइन, होइन, चाहिने कुरा सोध्न आएको हो।
हजुर भन्नुहोस् न,
ल भन्नु, मैले कति लाख पैसा तिर्नुपर्ने भयो?
भन्नुहोस्। पहिलाको 7 लाख म त्यो दुनियाँमा म जान्न।
हजुर
तपाईँलाई मैले कुन कुरामा के सुख दिएको थिएँ यहाँ सुन।
होइन होइन, ल ल, होइन, यो डाइरेक्ट कुरा गर न, डाइरेक्ट कुरा गर न, तिमी त्यो दायाँ बायाँको कुरा नगर, पैसाको डाइरेक्ट कुरा गर।
अनि पछिबाट कतारबाट पठाएको 4,65,000। अरू कुरा म केही पनि जान्दिनँ, त्यो झगडा गर्दिनँ। अब आफू मसँग एकचोटि कन्ट्याक्टमा यहाँ सुन्नु,
7 लाख, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, पहिलेको 7 लाख होइन, अनि पछि कतारको 4,50,000 होइन, काठमाडौँ बसेर के खाइस् ल भन्यो मलाई।
मलाई मुख छाडेर कुरा नगर्नुहोस्, म तपाईँसँग मुख छाड्न आएको नै छैन।
होइन, सबै बारो कुरा गर्नु है तपाईँहरू।
होइन, यो भन्न त ल, भन्न त ल, काठमाडौँ बसेर के खायो, के खायो काठमाडौँ बसेर भन न, काठमाडौँ बसेर के खायो?
त तर म गर्न ल ल त्यो मैले माने। अनि कसले कमाएर खुवाएको थियो काठमाडौँ बस्दा? कमाएर त मैले पनि काम गरेको थिएँ क्यारे, अनि सो मैले नि काम गरेँ।
ओ पहिले के भनेको थियो? यहाँ सुन, पहिले तिमीलाई मलेसियामा हुँदाखेरि मैले तिमीसँग बोल्दाखेरि, तिमीसँग वैशाखदेखि बोल्दाखेरि तिमीले मङ्सिर पुसमा तिमीले पैसा पठाएको हो, हो नि होइन?
हजुर हजुर हजुर
हो नि। मैले त्यो बिचमा मैले कति कुरा सम्झाएँ भन तिमीलाई भाइ।
के
मैले त्यतिखेर एउटा कुरा सुन, त्यतिखेर मैले कुन सम्बन्ध गरेँ? मैले 81 बुढा भने कि के भनेको भन?
हजुर भाइ, हजुर हजुर भन्नुहोस् न।
मैले भाइ भने कि भनिनँ? कुनै सम्बन्ध त मैले भाइ भनेर गरेँ मैले गरिनँ।
भाइ चाहिँ हजुर हजुर ल मान्छु, के मान्छु भन्दै जानु।
भाइ मैले भने तिम्रो फ्यामिलीहरू होला, तिम्रो आमा होला, तिम्रो श्रीमती होला, तिम्रो छोराछोरी होला, मैले भने कि भनिनँ?
हजुर भन्नुहोस्।
भन्दाखेरि मेरो लागि कोही छैन, मेरो आमा बाउ पनि छैन, मेरो पनि दाजुभाइ कोहीसँग दिदीबहिनीसँग मसँग कन्ट्याक्टमा छैन भन्यो नि होइन?
हजुर
भनेको हो नि होइन?
हजुर हो हजुर
तिमीसँग त्यतिखेर हो ठिक छ, श्रीमती त मेरो छोडेर गएको भन्यो, तर अहिले युट्युबमा तिमी आएको छौ, भन्ने केटा बनेर आएको छौ, हो कि होइन?
हजुर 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 हो, म भन्दै जानुहोस्।
हो भन न। भन्ने केटा ठिक छ, तर तिमीले मलाई मलेसियामा कति ब्ल्याकमेल गर्यौ?
मैले के ब्ल्याकमेल गरेँ? यहाँ सुन्नु, तपाईँलाई मैले 5 लाख, यहाँ सुन्नु है, 5 लाख पैसा पठाएँ, यहाँ सुन्नु।
मैले बार बार म यहाँ सुन, यहाँ सुन, पहिले मलाई बोलिसक्नु देऊ, मलाई बोल्नु तिमी बोल्नु देऊ, त्यहाँदेखि तिम्रो उयो नलागेको तिमी बोल। मैले बार बार तिमीलाई मेरो छोरा छ, मेरो श्रीमान छ, मेरो छोराछोरी छ, मलाई यस्तो नसोच्नु भन्दाखेरि तिमीसँग म कति वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर है 8 महिना बोल्दाखेरि 8 महिनाको अन्तरमा जस हामी त्यो बिचमा हामी जति बोल्दै जाँदा बोल्दै जाँदाखेरि त अब मेरो मोबाइलमा पैसा नलाउनु भन्दाखेरि लाउने आफै, तिमी हात काट्ने, तिमी छाती काट्ने, तिमी दुनियाँ दिवाना गर्ने, अहिले मलाई पैसा पठा पठा भनेर मलाई भनिस् भन्थ्यो भनेर किन मलाई आरोप लाउनु?
तपाईँले भन्नु त भएको थियो नि 1000।
ल एक नम्बर, त्यतिखेर पैसा पठाए तिमीले
सुन्नु न एउटा कुरो नि, तपाईँलाई 49 50,000 पठाउँदा 49 1000 रुपियाँ मात्रै कम हुँदा कहाँ लगिस्, के गरेर खाइस्, यो पैसा किन पुरै आएन, यो त्यो
हो हो, यो कुरा यहाँ सुन, यो कुरा सुन, यो कुरा त हामीसँग धेरै उयो धेरै हामी बोल्दै जाँदा बोल्दै जाँदा हामी गहिराइमा पुगेपछि तैँले सरी तिमीले मलाई म मर्छु तिमीलाई भाइ, मेरो फेसबुकमा नआएको छोरीधरि तिमी तानेर मेरो बुढी भनेर मलाई देखाएको है।
होइन होइन, मुख छाडेर बोल्दा पनि हुन्छ। तपाईँले मलाई राँडीको छोरो, रन्डीको छोरो, राँडीको छोरो, रन्डीको छोरो सबै भन्नुभएको छ।
यहाँ सुन,
अनि
ल ल, सबै बारो कुरा गर्नु होइन।
यो रन्डीको छोरो राँडीको हो, यो भनेको हो, मैले नभनेको होइन, मैले भनेको हो,
ल, तपाईँ पीडित हो कि होइन? ल कुरा गर्नुहोस्।
भोइस कलदेखि लिएर।
तर मैले भनेको तर म भनेको एउटा सुन, यहाँ सुन न, होइन
अनि यहाँ सुन हजुर, त्यो कुरा। अनि तपाईँहरू यहाँ सुन्नु न, तपाईँहरू दुईजना भएर आमालाई भुँडी बोकाएर भागेको भन्ने त्यस्तो म्यासेज किन लेख्नुहुन्थ्यो? तपाईँहरूलाई मैले छोडिदिइसकेको थिएँ। तपाईँ म
त्यो यहाँ सुन, मैले भने यो भोलि पछि कुरा गरौँला, तर म मेन यो पैसाको कुरा गर्दैछु है।
कस्तो भयो?
तिमीले मलाई बार बार म तिम्रो हुन सक्दिनँ, मेरो श्रीमान छ, मेरो छोराछोरी छ भन्दाखेरि म त तिमी बिना बाँच्न सक्दिनँ, एक सक्दिनँ, दुई सक्दिनँ, म काठमाडौँदेखि त घर फर्केको हो कि होइन भन, घर
के त तपाईँ हो?
सुन्दै जानु। अनि घर फर्किनु त भएको थियो त, आएर जानुभयो थियो, फेरि के खोज्दै आउनुभयो त?
फर्केको हो कि होइन? फर्केको हो कि होइन?
आउनुभयो नि त तपाईँ फर्केर। अनि तपाईँलाई मैले त्यति यहाँ सुन्नु न, यतिखेर यहाँ सुन्नु न, यतिखेर एउटा कुरो तपाईँलाई एउटा कुरो हेर्नुहोस् मायाजी, म तपाईँलाई मायाजी नै भनेर सम्मान गर्छु,
ए खोज्दै आउनुभयो, खोज्दै आउनुभयो, खोज्दै आउनुभयो, हो, खोज्दै आउनुभयो। यो यहाँ सुन, यहाँ सुन, यहाँ सुन, मेरो कुरा यहाँ सुन।
सम्बोधन गर्छु।
त्यहाँदेखि तिमीलाई मलेसियादेखि मलाई कुरो कुरो पैसा पठाइदियो भने हो, भने होइन।
भन्नुभएको थियो नि, महिनै पछिको पैसा हिसाब गर्नुहुन्थ्यो कि नै?
तिमीले नै जबरजस्ती यहाँ सुन, तिमीले याद बनाएर भिड नगर्नु।
यति पैसा कहाँ? यहाँ सुन्नुहोस् है, यो कुरामा फेरि मलाई माथि म त्यसै हुन्डीबाट आएको छ त्यो सबै मैले सबै बिल कसको नामबाट छ मैले एभ्रिथिङ निकालिसकेको छु है।
त्यो पैसा कसको नामबाट आयो? कसको नामबाट आयो पैसा? कसको नामबाट आयो? यहाँ सुन एउटा, यहाँ सुन, यहाँ सुन, यहाँ सुन।
तपाईँले जुन दिनदेखि मसँग उल्टो र पाल्टो गएर खेल्न थाल्नुभयो नि,
तैँले उत्तम बर्देवा दाई हुनुहुन्छ, उत्तम दाई हुनुहुन्छ, सायद अहिले गएर बोल्नुहुन्छ बोल्नुहुन्न त्यो मलाई थाहा छैन होइन। उत्तम दाईले पनि बहिनी के देखेको यस्तो केटालाई, यस्तोलाई के हेरेको, उत्तम दाईले धरी मलाई
उत्तम दाईलाई नि म सुन्नुहोस्, मसँग जो जो छन् नि उत्तम दाईलाई नि कन्ट्याक्टमा ल्याउँछु, अरूलाई नि कसलाई के के भन्नुभएको छ सबलाई कन्ट्याक्टमा ल्याएर मैले कुरा गर्न सक्छु। तपाईँलाई मैले कुन दिन यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँ
यहाँ सुन, यहाँ सुन, तैँले पठाएको पैसा मैले कति लाख तिर्नु पर्यो रे? तँसँग बसेको पैसा, तँसँग सुतेको पैसा होइन, तँसँग बसेर खाएको पैसा जति
सभ्य भएर कुरा गर्नु है तपाईँहरू सभ्य।
त यति मिडियाको अगाडि हुनुहुन्छ, श्रीमतीसँग सुतेको पैसा कसैले तिर्छ?
मलाई तैँले यति खर्च गर भनेर तैँले खर्च गरेको हो। तँलाई मैले जबरजस्ती कुटी कुटी म तँलाई मैले पैसा मागेको होइन, तैँले दिइस्
श्रीमतीसँग होइन, यो शब्द धेरैचोटि आइसकेको छ है।
के आयो कुरा?
उहाँले भन्नुभयो उहाँसँग सुतेको पैसा दिनु पर्यो अरे के मैले।
तँसँग बसेर तँलाई मैले पैसामा
ए तपाईँहरू श्रीमान श्रीमती होइन?
उहाँ सुन्नु न, यहाँ सुन्नु
एकाउन्टमा पैसा पठाएर निस्केको तैँले जति सुन लगाइदिएको सुन थियो त्यो सुन काठमाडौँमा बेचेर खाएको हो
हेलो मायाजी,
यहाँ सुन्नु न, उहाँलाई सुतेको पैसा चाहियो अरे के मसँग
होइन?
ए
सुतेको।
तँलाई मैले तेरो घरमा जाँदाखेरि मैले मोबाइल तँलाई दिएर पठाएको हो होइन?
हेलो मायाजी, मायाजी, हेलो मायाजी, यहाँ सुन्नुहोस् त,
होइन तँलाई हजुर
यहाँ सुन्नुहोस् न। अब तपाईँले कि सुतेको पैसा चाहियो भन्नुभयो होइन?
हो त्यो यहाँ सुन्नु सर, यहाँ सुन्नु सर, त्यो किन अहिले बोल्नु मसँग मान्दैन, किन बोल्नु मान्दैन त्यो?
हजुर। होइन, उहाँ बोल्नु भएको छ, यहाँ सुन्नु न एकैछिन।
लु भन्नुहोस्। मसँग डाइरेक्ट उसले टक्कर गर्नु पर्यो नि त, मसँग टक्कर गर्नु पर्यो नि त सर।
तपाईँहरू श्रीमान श्रीमती भएपछि त श्रीमतीलाई पनि पैसा चाहियो सुतेको?
उहाँले त्यही भन्नुभयो नि त अहिले।
तपाईँले के शब्द बोल्नु भएको?
तपाईँले नि त म नि म जे जे बोल्छु नि सर, म जे जे बोल्छु नि तपाईँहरूले पनि त्यो रेकर्ड तपाईँहरूले पनि यहाँनिर उठान गर्नुपर्छ।
हजुर।
त्यसको मात्रै उठान गर्नुहुन्छ कि मेरो पनि उठान गर्नुहुन्छ?
ल ल ल, तपाईँ बोल्नुहोस्, तर यहाँ सुन्नुहोस्।
यदि गर्नुहुन्न भने म पनि अर्को मिडियामा जान्छु, बुझ्नुभयो है?
ल ल ल, ठिक छ। त्यो तपाईँ अब तपाईँ अन्यायमा पऱ्यो भने जान सक्नुहुन्छ। यहाँ सुन्नुहोस् न, तपाईँ अर्काको श्रीमती भइसके पछाडि
तर यसले मैले यहाँनिर उसलाई मैले यहाँनिर सुन्नुहोस्, मैले यसलाई व्यवहार देखाउँदैछु, व्यवहार देखाउँदा देखाउँदा किन फोन दिन्छ, किन बोल्दैन यो?
त्यही त यहाँ सुन्नु न, तपाईँ उहाँको
मसँग उसले मैले उसको पैसा खाएको हो भने त सर म दत्थेँ नि, म दत्थेँ नि उसको पैसा मैले खाएर मैले अर्को केटासँग म
अनि किन
मायाजी, मायाजी, एकैछिन एकैछिन, यहाँ सुन्नु।
उसँग हुँदाखेरि बस्दाखेरि खाएको पैसाहरू हो।
तपाईँ यहाँ मेरो कुरा सुन्ने कि नसुन्ने?
भन्नुहोस् भन्नुहोस् सर, सुन्छु म, ल भन्नुहोस्।
यहाँ सुन्नु। यदि तपाईँ उहाँको पहिला श्रीमान श्रीमती भएर तपाईँहरू एउटै बेडमा सुत्नुभयो होइन, अनि त्यो सुतेको पैसा अहिले सुतेको पैसा अहिले तपाईँले माग्ने, तपाईँले लाज लाग्दैन?
सुतेको हो, सुतेको हो। ओ मैले सुतेको पैसा होइन, सुतेको पैसा होइन सर, त्यसले मेरो चरित्र हत्या गर्दाखेरि मैले भनेको कुरा चाहिँ तपाईँहरूको मिडियामा जाँदैन भने त्यसको मात्रै कुरा जान्छ भने मेरो रिस उठ्दैन?
अहिले के बोलेको? अहिले अहिले तिमी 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 के चरित्र हत्या नगरिकन तिमी के गरे दुर्गासँग दुनियाँ गरेर हिँड्दा तिमीलाई मैले सम्झाएको छु कि छैन?
मलाई चाहिँ उठ्छ, मलाई रिस उठ्दैन। साला भाते मासला तैँले कुन पैसा तिर्नु
यस्तो यस्तो मुख छाडेर बोल।
सभ्य भएर बोल्नु है, सभ्य।
हिँड आइज, तँसँग म
मायाजी, मायाजी एकदम।
यहाँ कानुनीसँग लड या त तिमी तिम्रो पोइ दुर्गालाई चेपेर तिमी अगाडि बढ, मलाई मतलब छैन।
कानुनी रूपमा तँसँग म लड्न तयार छु।
तर जहाँसम्म लडिरहेको छु नि तिमीले
लड, तँ भुकेर केही फरक पर्दैन, भुक टाङ्का भुक्छस् भुक, तँ भुकेर केही हुँदैन है।
भुक हेर्दै जाऊ, हेर्दै तिमीहरूलाई त्यो विदेशबाट अहिले सुतेको सडक अनि
तँसँग बसेर खाएको पैसा हो, तँसँगै बसेर खाएको पैसा हो, मैले बेग्लै बसेर खाएको पैसा होइन। जति सुन तैँले लगाइदिएको थिइस् त्यति सुन तैँसँग बेचेर खाएको काठमाडौँमा, तँसँग बेच्नेको पैसा छैन।
ल त्यो पहिलाको पैसा मैले छोडिदिएँ। कतारबाट पठाएको पैसा,
जति तँसँग मैले मङ्सिर महिनामा तँसँग कन्ट्याक्टमा थिएँ कि थिइनँ भन्, तँसँग मङ्सिर महिनामा कन्ट्याक्टमा थिएँ कि थिइनँ भन्, मलाई भन्, मङ्सिर महिनामा तँसँग कन्ट्याक्टमा थिएँ कि थिइनँ?
कतारबाट पठाएको पैसा चाहियो मलाई। नाठोसँग घोडा नाठोसँग अनि हो कन्ट्याक्टमा त थियौ त दूर।
थिएँ कि थिइनँ?
यहाँ सुन न, यहाँ सुन न, यहाँ सुन, कन्ट्याक्टमा थियौ, मैले भनेको छैन कन्ट्याक्टमा थिइस्, तर बट दुर्गा गएको, यहाँ सुन्न, यहाँ सुन्न, कन्ट्याक्टमा थिइस्, तर दुर्गा जाने बित्तिकै दुर्गालाई तेरो आइडी दिएर भोलिपल्ट तेरो आमालाई भुँडी बोकाएर हिँडेर गरेको म्यासेज भन्दा मैले त्यो दिदीलाई मैले स्क्रिनसट गरेर पठाउँदाखेरि किन बल हान्न लगाएँ?
तँलाई कुन इन्डियाबाट भागेर गयो भने, म कुन इन्डियाबाट भागेर गयो भन्, तैँले कन्ट्याक्टमै छैन भनेको छु नि त।
बल हान्न किन लगायो?
मैले हानेको बलक, मैले हानेको दिदीको बलक मैले हानेको, किन अर्कालाई टर्चर दिन्छस्? म न यहाँ सुन, एउटा कुरा सुन, यो मैले भन्दैछु, एउटा कुरा सुन ल, उसले के भनेर म्यासेज गर्यो त्यो मलाई थाहा छैन, मलाई थाहा छैन।
मैले टर्चर दिएको थिएँ तिमीहरूलाई मैले टर्चर दिएको छु कुन दिन? तिमीहरू बुढाबुढीको आइडी त एउटै चल्थ्यो नि त मायाजी, सुन्नुहोस् है, तपाईँहरू बुढाबुढीको आइडी एउटै चल्थ्यो नि नेपाल।
यहाँ सुन, हो आइडी एउटै चल्छ, तँलाई म ढाड्दिनँ, आइडी एउटै चल्छ, तर उसले तेरो आमालाई भुँडी बोकायो भन्यो कि तेरो बाउलाई भुँडी बोकायो भन्यो मलाई थाहा छैन। हेर ऊ मसँग छैन, म उसँग छुइनँ, आइडी एउटा आइडी चलाउँछ।
आइडी सुन्नुहोस्, मिडियाको साथीभाइ हो, एउटै आइडी एउटै चलेपछि थाहा हुन्छ कि हुँदैन? त्यो भनेको म्यासेज यहाँ त
के मलाई म्यासेज हेर्नु आउँछ, म्यासेज हेर्नु आउँछ, मलाई थाहा छैन।
तपाईँलाई मैले फोन गरेर तपाईँहरू यत्रो तपाईँहरूले मेरो चरित्र हत्या, तपाईँको हिम्मत, मैले के टर्चर दिएको थिएँ? तपाईँहरूले मलाई नाङ्गो फोटो पठाउनु भयो, तपाईँहरू भिडियो कलमा नाङ्गिएको भएको फोटो दुनियाँ ऊ गरेको के?
ए हो होइन, तैँले यहाँ सुन, एउटा कुरा सुन्नु। हिजोको दिनमा मङ्सिर महिनामा के भनेको थियो? अब जे भयो भयो, कुरालाई तिमी पनि बिर्सियौ, म पनि बिर्सिदिन्छु होइन।
हो, मैले बिर्सेको थिएँ।
तिमी अझै पनि आउँछौ भने म तिमीलाई अन्त लगेर राख्छु, तर तिमीले किन कन्ट्याक्टै छैन भन्यौ, किन कन्ट्याक्टै छैन भन्यौ मसँग?
अनि यहाँ सुन न, तिमी जब त त्यो नाठोसँग तिमी गएर तिमीहरू दुईजना एकै ठाउँ भएर उ गरिसकेपछि मैले त्यो तिमीलाई के जिउ जिउ गरेर गोडामा ढोग्नु पर्थ्यो? सुन्नुहोस् न, तपाईँ पनि कुनै कन्या केटासँग जानुभएको छैन?
यहाँ सुन, मलाई 8000को रक्सी, ओए यहाँ सुन, ओए रामकुमार, तैँले 8000को रक्सी कहाँबाट ल्याएर खुवाइ?
मसँग खुवाए कि खुवाइन त्यो भर्जिन भन्ने जिन भन्ने रक्सी कहाँ नौलोबाट मैले ल्याएँ, तपाईँले भन्नुभयो अरे चोरेर ल्याएर खुवायो, चोरेर ल्याएर खुवायो
8000को रक्सी कहाँबाट? 8000को रक्सी कहाँबाट ल्याएर
होइन रक्सीको कुरा नगरौँ।
भन्नुभएको थियो, पसिना मेरो गएको छ। तपाईँ चाहिँ के देखेर जानुभयो त दुर्गासँग नाङ्गिन?
हो देख्नु हुँदैन।
तपाईँ दुर्गासँग नाङ्गिन के देखेर जानुभयो? तपाईँले कतारमा हुँदा मैले माया गरेको थिइनँ कि पैसा पठाएको थिइनँ कि? सुन्नु न एउटा कुरो, तपाईँ
एउटा कुरा सुन, म दुर्गासँग गएको देखिस्, ल भन, दुर्गासँग म यहाँ सँगै बसेको देखिस्, दुर्गासँग सँगै बसेको देखेँ।
यो के हो? आइडी एउटै चल्छ दुनियाँमा। ए मिडिया, तपाईँ मिडिया साथीहरू सातवटा, यहाँ सातवटा मिडिया हुनुहुन्छ है, ल सात, ल मिडियाको साथीहरू यहाँ सुन्नुहोस् है,
आइडी एउटा छ, मैले पहिल्यैदेखि भनेको, मैले पहिल्यैदेखि राम एउटा कुरा सुन, पहिल्यैदेखि मैले भनेको हो कि राम, मेरो आइडी उसले चलाएको छ है, मैले भनेको थिएन भन ल,
त्यो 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 लगाउनु
मिडियाको साथीहरू 7जना हुनुहुन्छ है, ल तपाईँहरूले सुन्नु है।
ल ल ल,
उहाँले कहिले देखिस् भन्नुहुन्छ, हरेक प्रोफाइलमा उहाँहरू दुईजनाको फोटो छ कि छैन? हरेक उहाँहरूको दुईजनाको मेसेज छ कि छैन?
छ छ फोटो छ, फोटो छ, फोटो छ, टिकटकमा पनि फोटो छ, प्रोफाइलमा पनि फोटो छ।
अनि उहाँले मलाई यहाँ मात्रै होइन कि कतारमा हुँदादेखि नै कतारमा
यो भनेको त मेरो जिन्दगीको निर्णय मेरो हो,
त्यो त उहाँले
जिन्दगीको निर्णय
बुझ्यौ? मेरो जिन्दगीको निर्णय मेरो हो।
स्वीकारिसक्नु भएको छ त। त्यो त उहाँले दुर्गा मेरो बुढो हो भनेर त स्वीकारिसक्नु भएको छ त।
तैँले यत्रो तैँले त हत्या गरिस् नि, मेरो जिन्दगीको निर्णय मेरो हो, तेरो जिन्दगीको निर्णय मेरो हो, बुझिस्?
तपाईँको यहाँ सुन्नु न, तपाईँको बुढो दुर्गा, यहाँ सुन्नु मायाजी, तपाईँको बुढो दुर्गा हो, तर मलाई कतारबाट पठाएको पैसा, यहाँ सुन्नुहोस्, यति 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 कुरा गर्नुहोस् है तपाईँ, यहाँ सुन्नुहोस् है मायाजी, यति यति कुरा सुन्नुहोस्, तपाईँले कतारबाट पठाएको पैसा फिर्ता गर्नुहुन्छ कि हुन्न?
तैँले मलाई एउटा सुन, मलाई मेरा श्रीमानसँग हुँदा मेरा छोराछोरीसँग म घरमा बसिराख्दाखेरि तैँले कति नोकरी गरेर तैँले मलाई तैँले कतिसम्म तैँले उयो गरेको थिइस् भन्? तैँले मलाई ब्ल्याकमेल, यहाँ सुन, यहाँ सुन, तैँले मलाई कति ब्ल्याकमेल गरेर तैँले मलाई पठाएको होस् तैँले मलाई
ब्ल्याकमेल तपाईँलाई एउटा कुरो यहाँ सुन्नु के, त्यतिखेर मैले 5 दिनु सक्नुभयो त्यो नरे दाईलाई मैले 5 लाख पैसा पठाएको छु दाइ, 2 लाख रुपियाँ मायाले दिन्छ लिनु भन्दाखेरि तपाईँले दिनु सक्नु भएन भन्नुहोस् त, दिनु सक्नु
कसरी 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 ओइ ओइ यहाँ सुन, ओइ यहाँ सुन, अब सुन है, यहाँ सुन, यहाँ सुन, अब म भन्छु। लक्ष्मण दाईलाई तैँले फोन गरिस्, लक्ष्मण दाईले भन्यो बहिनी तिमीहरूको व्यवहार के हो म जान्दिनँ, यो भाइले मलाई यस्तो यस्तो भनेर फोन गरेको छ भनेर भन्यो। मैले भने दाई ठिक छ, मैले तँलाई पनि भनेको साउन महिनामा पर्खी म तेरो पैसा रिटर्न होइन।
अनि साउन 21 गते, साउन 21 गते मैले पर्खेको होइन, दिनुभयो।
तेरो यहाँ सुन एउटा कुरा, यहाँ सुन न, मलाई बोल्न मलाई
तपाईँ अरू कुरा मसँग तपाईँसँग धेरै म बार्गेनिङ गर्न आएको पनि होइन, यति हो।
तैँले भनिस् साउन महिनामा म रिटर्न गर्छु भन्दाखेरि म तँ बिना बाँच्न सक्दिनँ, तँ बिना बाँच्न सक्दिनँ होइन, तँ म बिना बाँच्न नसकेर होइन,
मिडियासँग तपाईँले रिक्वेस्ट गर्नुभएको छ कन्ट्याक्ट गराइदिनु भनेर, यति कन्ट्याक्टमा आएँ। अब मलाई ल मैले मलेसियाको पैसा माया मार्ने, कतारबाट पठाएको पैसा त दिनुहुन्छ होला नि त, अरू त म केही पनि भन्ने ऋण त मैले तपाईँ दुनियाँसँग घोडा चढ्दै खाँदै, घोडा चढ्दै घोडा चढाउँदै खाँदै,
कतारको पैसा ऋण तिर्न त ल, ऋण तिरिस् त, के कतारको ऋण तिरिस्? तैँले ऋण तिर्न तिर्दिस्? ल भन, मैले अहिलेसम्म त्यो ऋणहरू तिर्दैछु, अहिलेसम्म त्यो ऋणहरू तिर्दैछु,
सभ्य भएर बोल्नुहोस् है तपाईँहरू दुवैजना, सभ्य भएर बोल्नुहोस्।
कृष्ण सर यसको भोइस पनि ल्याउनुहोस्, म डराउँदिनँ।
अहिलेसम्म म ऋणहरू तिर्दैछु, बुझ्नुभयो?
मलाई मैले कहाँसम्म चलेको छु त, मैले कतारबाट यसलाई हुँदाखेरि मैले 100 रुपियाँ पनि हालिदिएको छु कि बुढो मसँग यस्तो छैन भन्थेँ।
बुझ्नुभयो? बुझ्नुभयो?
हो कहाँ जान्छस् भन्छ, म कता जान्छु भन्छ, ऊ दुर्गासँग घोडा चढ्न जाने रहेछ, मलाई पैसा पठा पैसा पठा
जतिसम्म जानुहोस्, अझै अर्को मिडियामा जानुहोस्, मलाई मतलब छैन। यहाँ सुन्नुहोस्, त्यो भनेको म तिमीसँग बसेर खाएको पैसा हो, तिमी कतार जाँदाखेरि म तिमीसँगै बसेर खाएको पैसा हो,
होइन, सभ्य भएर कुरा गर्नु, दुवैजना सभ्य भएर,
होइन।
म दुनियाँ गरेर हिँडेको होइन।
यहाँ सुन माया, यहाँ सुन है,
जब तैँले टिकटकमा डुइट गरेको देखेर तैँले छोरी तैँले हत्या गरिस् फेसबुकमा तँ परिस्, अनि जब तँलाई काठमाडौँ आएर
Why you said?
सभ्य भएर बोल्नुहोस्,
उसले
What
बिस्तारै
काठमाडौँ म घरमा आउँदैन त्यसमा आएर
you didn't talk me? तँ घोडा चढ्दै हिँड्छस्, तँलाई गीता घरमा दुनियाँ पोइ लगेर लान्छस्।
बिस्तारै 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 सभ्य भएर
चढे के भयो त?
भन् तँलाई मैले त्यतिखेर भनेको
बोल्नुहोस् है तपाईँहरू।
होइन, घोडा चढेर के भयो त?
थिएँ, तँलाई मैले स्वीकारेको थिएँ, तँलाई मैले स्वीकारेको थिएँ कि दिनँ, स्वीकारेको थिएँ कि सुन्न, तँलाई मैले स्वीकारेको थिएँ कि अबदेखि मैले गल्ती गर्दिनँ भनेर।
घोडा चढे मात्रै के भयो त? ओ तैँले यहाँ सुन, तँ पनि चढ्छस् भने चढ्न घोडा, तँ पनि घोडा चढेर हिँड्न त, घोडा चढेर हिँड्न त।
यहाँ सुन एउटा कुरो, तेरो कुरा यहाँ सुन है, एउटा कुरा सुन, तँलाई मैले सिम टोकेर फालेर दुनियाँ नाटक गरेको छैन, म अबदेखि चाहिँ कन्ट्याक्टमै जान्न, पैसा पठाइदिएँ कन्ट्याक्टमै जान्न भनेर एउटा 10वटा सिम लिएर हिँड्छस् न, बुरुक बुरुक उफ्रेर त्यो पैसा मलाई सरक्क लिएर आइज, तेरो पनि
मैले तँलाई के घोडा नचढ भनेको छु र? साला कति पैसा तैँले यहाँ सुन, तैँले सुन, तैँले सुन, तैँले मलाई म यसरी कतारबाट लोन निकाल्दैछु भनेर तैँले नेपालको चेकमा तैँले साइन गरेर मलाई फर्किन पठाएको हो कि होइन?
तँलाई अब तँलाई मैले देखि देखि तँ नाठोसँग देखि देखि त्यत्रो थाहा पाएर तँलाई 1,70,000 पैसा हाल्छु।
ओइ पापी, ओइ यहाँ सुन, तैँले
मिडियाहरूलाई मैले सोध्न चाहन्छु, यसको नाठोसँग घोडा चढेको देखि देखि मैले 1,70,000 पैसा हालिदिउँ यसलाई?
5000 5 लाख भनेर 5 लाख भनेर तैँले 5000 पैसामा साइन गरेर तैँले पठाएको होस्। ओइ साला चाल खेल्छस्, तँ जति चाल म जति ढोक।
तँलाई त्यति तैँले राम्रोसँग मलाई व्यवहार तैँले क्लियर व्यवहार देखा भए त्यो
यहाँ सुन राम, यहाँ सुन, ती दिनको मेरो श्रीमान थिइस्, यहाँ सुन न, ओइ यहाँ सुन, ती दिनको मेरो श्रीमान थिइस्, ती दिन तैँले पनि मलाई धेरै माया गरेको थिइस् र मैले पनि तँलाई माया गरेको थिएँ, तर मलाई रात रात तैँले टर्चर दिइस् र कहिले झुन्डेर मर्छु भन्थिस्, तैँले घरिको तँ बिजोग खाएर मर्छु भनेर तैँले घरि बाटो गरिस् होइन, तैँले तेरो पिर मैले सहन बसेको हो।
ठुक्क तँलाई नि तँलाई मैले तेरो अनि सुन्न दूर सुन्न माया, यहाँ सुन, त्यो यहाँ सुन न, यहाँ सुन न, हो त्यो मैले माने के, यहाँ सुन न, यहाँ सुन, ओके ल यहाँ।
सुन, मलाई बोल्न दे।